प्रस्तुत छ 2078 साल माघ महिनाको 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता कुल देवी देवताका साथै स्वस्थानी पर्व चलिरहेको छ। श्री स्वस्थानी भगवतीको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आज केही अशुभ हुने थियो भने पनि शुभ हुन सक्दछ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि सक्नुहुनेछ। विक्रमसम्म 2078 साल माघ महिनाको 18 गते मंगलबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 फेब्रुअरी महिनाको 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा औँसी तिथि आज बिहानको 11:34 सम्म, त्यस पछाडि प्रतिपदा। श्रवण नक्षत्र आज रात्रिको 8:43 सम्म, त्यस पछाडि धनिष्ठा। सिद्धियोग आज बिहानको 7:19 सम्म, त्यस पछाडि व्यतिपात योग। नागकरण आज अपराह्नको 11:34 सम्म, त्यस पछाडि केमस्तुग्न। मकर राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा लुम्बा योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:53, सूर्यास्त बेलुकाको 5:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज स्नान दानका लागि औँसी हलो बार्ने दिन रहेको छ। आर्य घाटमा माधव नारायण मेला लाग्ने दिन रहेको छ। नवलपरासीमा त्रिवेणी मेला लाग्ने दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:01 देखि बेलुकाको 4:23 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:36 देखि बिहानको 10:57 सम्म। रोग उद्वेग बेला बिहानको 6:53 देखि बिहानको 9:36 सम्म। काल बेला दिउँसोको 1:40 देखि दिउँसोको 3:01 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 देखि दिउँसोको 1:40 सम्म। अभिजित मुहुर्त बिहानको 11:57 देखि दिवा 12:40 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज पनि सूर्योदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा, साथमा शनि र सूर्य रहनेछ। आज पनि विष योगको निर्माण भइरहेको छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा धनुराशिमा शुक्र, मङ्गल र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चिन्तनमूलक काममा समय बित्न सक्ने सम्भावना देखिन्छ र बौद्धिक काममा पनि आफूले समय निकाल्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि आजको दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा नै रहने देखिन्छ। अन्य ग्रहको प्रभाव अन्य स्थितिहरू हेर्दा सामान्य सकारात्मक हो। आज तपाईहरूलाई सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज कर्मक्षेत्रमा खटेर र डटेर लाग्नुपर्ने दिन हो। श्रममूलक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, काममा खट्ने व्यक्तिहरूका लागि विशेष फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। आज कर्मचारी वर्ग आदिले काममा खटिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने दिन हो। तपाईहरूले हाकिम वर्ग आदिलाई खुसी पार्न सक्ने सम्भावना देखिएको छ। आज अग्रज व्यक्तिहरूको, ठुला बडा आदिको साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो र आज अग्रज व्यक्तिको सल्लाह अनुसार अगाडि बढ्दा राम्रो पनि होला। आज सन्तति पक्षबाट तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ। अभिभावक वर्गलाई विशेष आफ्नो क्षेत्रमा तपाईहरूको साख रहन सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूको अभिरुचि बढ्न सक्ने सम्भावना रहनेछ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आजको दिनमा तपाईहरूले गरेका कामबाट सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरूले चाहिँ वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ र प्रवास क्षेत्रमै रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि आफू लगनशील भए अनुरूप राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ। आज प्राविधिक शिक्षाको उपयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ। नवीन नवीन विचारहरू तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ र आज दाम नाम इनाम कमाउन सक्ने दिन पनि देखिएको छ। हुन त आज घरिघरि तपाईहरूमा बेलुकाको समयमा डर र त्रास पनि रहन सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईहरूले कतै लगानी गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र सामान्य मात्र देखिन्छ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्नेछन्। कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्ने, तपाईहरूले चाहिँ एक अर्कालाई बुझ्न सक्ने सम्भावना पनि देखिएको छ भने जीवन साथीको सर सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पनि तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र दिनलाई उत्कृष्ट बनाउन सक्नुहुनेछ। हुन त आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ भने आज स्टुडेन्ट आदिले पनि पठन पाठनमा लगनशील हुन सक्ने सम्भावना रहनेछ। खास गरी राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने आज निकै सचेत र संयमी बन्नुपर्ने दिन पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज निर्णय गर्ने क्षमताको विकास तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूमा अलिकति अल्छीपना पनि बढ्छ कि कुनै पनि काममा अगाडि बढ्नका लागि चाहिँ भन्ने खालको दिन पनि हो। अगाडि बढौँ कि नबढौँ कि भन्ने यो स्थिति तपाईहरूमा आउन सक्छ। कल्याणको काममा भने तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अरूको हितका लागि भने तपाईहरू ज्यान दिएर खट्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा आफूसँग भएको धनको उपयोग पनि अरूको सहयोगको लागि गर्न सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। अन्य स्थितिहरू सामान्य सकारात्मक देखिन्छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तर चन्द्रमाले चाहिँ नृप भयम भन्ने फल तपाईहरूलाई प्रदान गरिरहेका कारणले गर्दा तपाईहरू सरकारी कुनै पनि पद ओहदामा हुनुहुन्छ अथवा सरकारी कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईहरूले आज निकै डर र त्रासको बीचमा चाहिँ समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बौद्धिक क्षेत्र पनि तपाईहरूका लागि खासै खराब देखिँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अर्को व्यक्तिलाई चाहिँ छिटै आफूतिर आकर्षित गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो ज्ञानको माध्यमद्वारा अथवा कुनै कुनै लवाई खवाई अथवा आफूले गरेको कर्मग्राहीको अवस्थाले पनि तपाईहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास तपाईहरूका लागि निकै सफल बन्न सक्ने सम्भावना देखिएको छ भने आर्थिक पक्ष सामान्य बलियो मान्न सकिन्छ। हुन त आज तपाईहरूले चाहिँ स्वास्थ्यमा अलिकति ध्यान दिनु भएन भने चाहिँ फेरि समस्यामा परिएला। त्यसैले रहनसहन र खानपानमा विशेष तपाईहरूले सुधार गर्नुपर्ने दिन देखिएको छ। बन्द व्यापारको स्थिति सामान्य मात्र सकारात्मक हो। आजको दिनमा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले भने लाभ लिन सक्ने सम्भावना रहन्छ। आज बेलुकाको समयमा सामान्य लाभ लिनुहुन्छ कि भन्ने खालको दिन पनि हो, तर अलिकति झै झगडामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले बोलीमा पनि कन्ट्रोल गर्नुपर्ने दिन हो। आज रिसमा भने कन्ट्रोल गर्नुपर्ने दिन हो तपाईहरूका लागि। आज दिनभरि लाभमूलक परिणाम प्राप्त हुने कुनै पनि कार्यहरूमा चाहिँ अगाडि बढ्ने सोच पनि आउन सक्छ र अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। इज्जत प्रतिष्ठा बढेर जान सक्ने सम्भावना देखिएको छ। तपाईहरूका शुभचिन्तकहरू पनि बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि सामान्य मात्र सकारात्मक दिन मान्न सकिन्छ। आज हुन त बिहानको समयमा अलिकति आफूले चाहिँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ भने थोरै सचेत चाहिँ हुनुपर्छ, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा पनि तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरूले चाहिँ स्टुडेन्ट आदिले चाहिँ तपाईहरू आफ्नो देशभन्दा बाहिर कुनै पनि देशमा रहेर पढ्दै हुनुहुन्छ भने आज राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहनेछ। अन्य क्षेत्र तपाईहरुका लागि खासै खराब चाहिँ देखिँदैन। खास गरी तपाईहरुले चाहिँ अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आज व्यक्तिगत स्वास्थ्य र तपाईहरूले चाहिँ व्यक्तिगत दुर्घटनाप्रति निकै सचेत हुनुपर्ने दिन देखिएको छ। यसो भनिरहँदा पूर्ण आत्तिनुपर्छ, डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आफू संयमी भइयो, अलिकति नियम र अनुशासनको उल्लङ्घन गरिएन भने तपाईहरूलाई राम्रो हुन्छ। अगाडि केही टिप्स बताइन्छ, त्यो टिप्सको फलो भने जरुर गर्नुहोला। आजको दिनमा बाटो काट्दाखेरिको अवस्थामा पनि तपाईहरूले विशेष होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। हाकिम, माता पिता अथवा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना हो। उहाँहरूको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आज परदेशमा रहेका मित्रहरूको शुभ समाचार तपाईहरूमा आउन सक्ने सम्भावना पनि देखिन्छ अथवा परदेशमै रहेका आफन्तहरूसँग तपाईहरूको केही वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा कडा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ र बेलुकीसम्ममा चाहिँ सामान्य तपाईहरूलाई सकारात्मक परिणाम हात पर्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। हुन त तपाईहरू आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले निकै खट्नुपर्ने दिन पनि देखिएको छ। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरिघरि डर र त्रासहरू आफूमा रहन सक्छ। आँट र हिम्मतमा केही कमी आउन सक्ने सम्भावना पनि रहनेछ। आत्मबल तपाईहरूले आजको दिनमा पटक्कै पनि गुमाउनु हुँदैन, संयमी बन्नुपर्छ भन्ने खालको दिन हो। सङ्कट व्यवस्थापनका लागि आफूले केही कदम चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज लेनदेनमा तपाईहरूले विशेष सतर्क रहनुपर्छ। धेरै ठुला रुपियाँ पैसा आदिको कारोबार गर्नु हुँदैन भन्ने खालको दिन देखिएको छ। आज बिल्कुल नयाँ कामको थालनी गर्नु, नयाँ चिजवस्तुहरूको खरिद गर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा बैंक तथा वित्तीय संस्थामा गरिएको केही लगानीहरू, सेयर बजार आदिमा केही लगानीहरू गर्नुभएको छ भने त्यहाँबाट चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ, ती लगानीहरू चाहिँ फस्टाउन सक्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्नका लागि तपाईहरूमा सोच आउन सक्छ, यो इच्छा जागृत हुन सक्छ, तर इच्छा चाहिँ पुरा गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। हुन त आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाले भने वाणीमा कन्ट्रोल गर्नुपर्छ। विवादमा पर्न सक्ने, झैझगडामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज फजुल खर्चमा तपाईहरूले विशेष जोगिनुपर्ने दिन देखिएको छ। आफूलाई साथीभाइ आदिले उकास्न सक्छन्। आज पठन पाठनमा विद्यार्थीवर्गले निकै ध्यान केन्द्रित गर्नुपर्ने दिन देखिएको छ। तपाईहरूले अलिकति अल्छी पो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुभयो भने मात्र राम्रो होला, नत्र शत्रु पक्षले अलिकति आफूलाई चाहिँ गिराउन सक्छन्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा जीवन साथीको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा केही तनाव थियो, केही समस्या थियो भने अन्य दिनभन्दा आजको दिनमा दोस्रो व्यक्तिको चाहिँ अलिकति मिठो वचन आफूले सुनिन्छ कि भन्ने खालको सम्भावना देखिएको छ। आज बेलुकासम्म आफूले कुनै पनि एउटा सानो काममा खट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा आफूले अरूका लागि सकारात्मक सोच्न सकिन्छ र आफ्ना लागि पनि दोस्रो व्यक्तिले केही सकारात्मक सोच्न सक्छन् भन्ने खालको दिन देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि आज सातौं भावमा रहिरहेको अवस्था चाहिँ हो। सप्तम स्थाने आज धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक देखिएको अवस्था हो। आज भन्दा व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। हुन त अहिलेको समय अनुसार पनि तपाईहरुले विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ बिहान बेलुकाको समयमा अलिकति जागरुक हुनुभयो भने केही हदसम्म चाहिँ राम्रो हुन सक्छ अलिकति अगाडिको बितेको समयहरू भन्दा। आज तपाईहरुले चाहिँ बौद्धिक क्षेत्रमा समेत आफूलाई चाहिँ राम्रो भएको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। पुराना बिर्सिसकेका कुराहरू पनि स्मरण हुन सक्ने सम्भावना देखिएको छ। आज गरेका काममा ढिलै भए पनि आफू सफल हुन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरुले चाहिँ कतै यात्राका लागि इमर्जेन्सी निस्कनु पर्ने अवस्थाहरू पनि आउन नसक्ला भन्न चाहिँ सकिँदैन। विशेष तपाईहरुले चाहिँ आज अलिकति आफूले चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरुले चाहिँ कृषि क्षेत्रकै कुनै पनि कामहरूलाई लिएर विशेषतः तपाईहरुले चाहिँ आजको दिनमा महत्त्वपूर्ण घरायसी कामहरू चाहिँ बेलैमा समापन गर्न सक्ने सम्भावना पनि देखिएको छ। गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ आजको दिनमा। आजको दिनमा कुनै पनि मुद्दा मामिला आदि कहीँ परिरहेको थियो भने यसलाई हल गर्ने सोच तपाईहरुमा आउन सक्छ। तपाईहरुले बनाएका योजनाहरू पनि कतै न कतै सार्थक बन्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि प्रतिस्पर्धामा तपाईहरुले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा आफ्नो जित हुन्छ भन्ने खालको दिन देखिएको छ। मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज एकल अथवा साझेदारी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र राम्रो दिन हो। आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आजको दिनमा तपाईहरुले गरेको कामको सार्थक नतिजा तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। आज स्टुडेन्ट वर्ग आदिका लागि समय राम्रो हो। आज तपाईहरुले सेतो रङको नै ज्यादा प्रयोग गर्नुपर्छ। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ भन्न मिल्दैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति ज्यादा सचेत रहनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ, घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आफू महँगोमा परिन्छ कि आफूले चाहिँ अलिकति यसमा विचार पुर्याउनुपर्छ र मोलतोल गर्न भने बिर्सनु हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति साथीभाइ आदिसँग राम रमाइलो पनि गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज साथीभाइ आदिले पनि आफूलाई कतै उकास्छन् कि भन्ने खालको सम्भावना देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। यसरी हेर्दाखेरि हुन त आज तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने ज्यादा आफू सक्रिय रहनुपर्छ, आफूलाई लाभ मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कतै इमर्जेन्सी यात्राका लागि निस्कँदै हुनुहुन्छ भने यात्रा सफल बन्न सक्ने सम्भावना पनि देखिन्छ। तर नजिकैको यात्रा भने तपाईहरूका लागि राम्रो होला, निकै टाढाको चाहिँ यात्रा भने त्यति राम्रो नहुन सक्छ। आजको दिनमा तपाईहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावना पनि देखिएको छ। आज शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना पनि देखिन्छ। आज आफू व्यवहारिक बनिन्छ। घर परिवारका सदस्यहरूको चाहिँ आज आफूले राम्रो हेरचाह गर्नुपर्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ स्वास्थ्यमा ज्यादा हेलचेक्राइ नगर्नुहोला। आज व्यावसायिक चिन्तनका लागि उपयुक्त समय त मान्न सकिन्छ। विशेषतः आज तपाईहरूले चाहिँ माया प्रेमका लागि पनि समय निकाल्नु पर्ने अवस्था आउन सक्छ। घरायसी कामधन्दा आदिका लागि पनि समय निकाल्नु पर्ने अवस्था आउन सक्छ। कतै मुद्दा मामिला आदिमा तपाईहरू होमिनु भएको थियो अथवा त्यस्तो क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू सफल नै हुन सक्ने सम्भावना देखिन्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरूले तपाईहरूलाई खुसी दिन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः कुनै पनि काममा ज्यादा स्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुको यो ठाउँ अनुसार स्थिति अनुसार पनि फरक पर्छ। विशेषतः अहिलेको समय अनुसार पनि तपाईहरुले विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरु चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। हुन त आज तपाईहरुले अलिकति रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। माया प्रेममा आज राम्रो सम्भावना बोकेको दिन हो। आज दाम्पत्य जीवनको गाँठो झन कसिलो हुन सक्ने सम्भावना देखिएको छ। मावली पक्षबाट केही सहयोगको आशा आफूले राख्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। खास गरी छात्र छात्रा आदिले राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनमा यदि तपाईहरुले पठन पाठनमा ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईहरु सफल बन्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा गृहिणी वर्ग आदि पनि रमाउन सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्र खासै खराब तपाईहरुका लागि होइन। हुन त आज तपाईहरुले अलिकति कर्मचारी वर्गले चाहिँ सचेत रहनुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता आज भगवान सूर्य। कार्य सिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज सामान्य तपाईहरुको मन आत्तिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्थ्यो भने तपाईहरुलाई त्यसै त्यसै बोर लाग्न सक्ने, अलिकति अल्छीपना तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरु अन्य क्षेत्रमा रहने व्यक्तिहरूले भने राम्रै लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज ज्ञान चिन्तन उपयोगी बन्न सक्छ तपाईहरुका लागि। विशेषतः ज्ञान प्रयोग गरेर बुद्धि ख्याएर दिमाग लगाएर अगाडि बढ्ने काम हो भने तपाईहरुका लागि निकै राम्रो हुन सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने खासै खराब दिन तपाईहरुका लागि पनि होइन। आज तपाईहरुलाई चाहिँ अलिकति अपरिचित व्यक्तिहरूले चाहिँ साइनो गाँस्दै आउने व्यक्तिहरूले चाहिँ थोरै फसाउन सक्लान्, तर नजिकैका व्यक्तिहरूबाट भने साथीहरूबाट भने तपाईहरुलाई केही साथ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति बेलुकाको समयमा चाहिँ आफूमा रिस राग बढ्न सक्छ, थोरै चिडचिडेपना बढ्न सक्छ। आज पनि यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। आर्थिक समस्याले पूर्ण तपाईहरुलाई सङ्कट नै उत्पन्न गराउँछ भन्ने खालको दिन त होइन। आफूले चाहिँ घरायसी कामधन्दा आदिलाई बनाउनका लागि अथवा आज घरायसी जीवन चाहिँ तपाईहरुले खुसीमय बनाउनका लागि केही नयाँ चिजवस्तुहरू किन्नका लागि ऋण नै काट्नुपर्छ भन्ने खालको दिन त होइन हुनलाई, तर पनि तपाईहरुले धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कसैलाई ऋण दिँदै हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुपर्छ। रिस रागका कारणले गर्दा थोरै असर तपाईहरुमा पुग्न सक्ने सम्भावना देखिएको छ। आत्मबल र संयमता भने गुमाउनु हुँदैन। कार्य सिद्धिको समय हो, तपाईहरुले आत्तिनु चाहिँ हुँदैन। आज बौद्धिक कार्यमा गतिलो प्रस्तुति तपाईहरुले पस्कन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरुले चाहिँ प्रवास क्षेत्रमा रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धन छुट्याउनु पर्ने अथवा धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुका लागि केही शुभ हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि भने खासै खराब दिन चाहिँ होइन हुनलाई। आज तपाईहरुले चाहिँ अलिकति सामान्य मनमा कुराहरू खेलेको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर पनि आफ्नो काममा ध्यान पुर्याउन सक्नुहुनेछ। बौद्धिक कार्यमा जस्तै तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ थोरै खर्च वर्षमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। अनि प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब त होइन हुनलाई, तर बेलुकाको समयमा चाहिँ थोरै तपाईहरुले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आत्तिनु हुँदैन, ज्यादा डराउनु हुँदैन, संयमी बनेर नियमलाई पालना गरेर अगाडि बढ्ने व्यक्तिले लाभ लिन्छन् भन्ने खालको दिन देखिएको छ। कृषक वर्ग आदिका लागि दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि इष्ट देवता भगवान राधा कृष्ण, कार्य सिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नै कारणले आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावना देखिन्छ। आज पनि तपाईहरूले आफ्नो व्यवहारलाई केही सुधार गर्नुपर्छ। यसो भनिरहँदा फेरि आफूले रिसाइहाल्नु डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। हुन त सामान्य तपाईहरूलाई अन्य ग्रहको प्रभाव सकारात्मक चाहिँ देखिन्छ, तर चन्द्रमाको प्रभाव भने तपाईहरूका लागि त्यति उत्कृष्ट भएन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहने पनि देखिन्छ। हुन त आफू अप्ठ्यारोमा पर्दा तपाईहरूले शुभचिन्तक आदिबाट सहयोगी आदिबाट सहयोग पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले आज ज्यादा तपाईहरूले चाहिँ हतोत्साही बनिहाल्नु पनि राम्रो चाहिँ हुँदैन। आज तपाईहरूले अलिकति दान कसैलाई गरेर अगाडि बढ्नुभयो, गरिब दिन दुखी आदिलाई भने राम्रो हुन्छ कि भन्ने खालको सम्भावना रहन्छ। हुन त तपाईहरूले आजको दिनमा कसै न कसैबाट केही न केही आशीर्वाद चाहिँ ग्रहण गर्नु राम्रो हुनेछ। दिनको सुरुवातमा केही तपाईहरूमा आलस्य बन्न सक्छ र अलिकति ज्यादा खटिराख्नु भएको छ भने थकानको महसुस हुन सक्ने सम्भावना देखिन्छ। आज ज्यादा आफूले आराम गर्नुपर्ने दिन देखिएको छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुन्छ भन्न सकिँदैन। आजको दिनमा तपाईहरूमा घरिघरि रिस राग चिडचिडेपना चाहिँ बढिराख्न सक्ने सम्भावना पनि रहनेछ। आज बेलुकाको समयमा पनि यस्तो हुन सक्छ। आज आम्दानीको नयाँ स्रोत देखा त पर्न सक्छ, तर त्यो स्रोतलाई तपाईहरूले देखिहाले तापनि अथवा स्रोत पहिल्याइहाले तापनि तपाईहरूले चाहिँ त्यही काममा अगाडि बढिहाल्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने सम्भावना पनि रहन्छ। हुन त तपाईहरूले केही मेहनत पनि गरेको हुनुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ परिवारका सदस्यहरूलाई खुसी दिलाउनका लागि चाहिँ आफू अलिकति दुखी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन ढल्किँदै जाँदा अलिकति रात्रिकालीन समयदेखि उता चाहिँ बौद्धिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई उसो त प्रवास क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने खासै खराब दिन चाहिँ तपाईँहरूका लागि मान्न मिल्दैन। आफूले चाहिँ नडराइकन नियमलाई पालन गरेर अगाडि बढ्नुभयो भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ प्रेमी प्रेमिकामा अलिकति विश्वास ज्यादा गर्नुहोला। आज शङ्का उपशङ्काले चाहिँ आफूलाई अलिकति गिराउन सक्ने सम्भावना देखिएको छ। आलोचनाको शिकार हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समाजसेवी आदिले पनि निकै सचेत हुनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा तपाईहरूले चाहिँ आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ अथवा सतर्क हुनुपर्छ कुनै न कुनै माध्यमद्वारा भन्ने खालको दिन हो। तपाईहरूले आजको दिनमा सेतो नै रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आज स्टुडेन्ट आदिले भने पठन पाठनमा खटिरहँदाखेरि पनि आफूलाई लाभ नभएको महसुस गर्न सक्नुहुन्छ। छिटो बिर्सन सक्छ आजको दिनमा याद गरेका चिजहरू। यसमा तपाईहरूले अलिकति ज्यादा सचेत बन्नुहोला। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा कृषक वर्ग आदिका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचेको अथवा आफूले रुचाइएको कुनै पनि विषयमा आफूले समय दिनुहुन्छ, आफूले चाहिँ जानेका कुनै पनि कामहरूमा आफू अगाडि बढ्नुहुन्छ भने तपाईहरूले ती कामहरूबाट सार्थक नतिजा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू केही न केही खुसी हुन सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई आज तपाईहरूले सन्तुष्टिको अनुभूति चाहिँ गर्न सक्ने सम्भावना देखिन्छ। तपाईहरूलाई पनि दोस्रो व्यक्तिले केही साथ दिन सक्ने सम्भावना देखिन्छ। दाजुभाइ बन्धुबान्धव आदिले पनि सकेको सहयोग गर्छन् भन्ने खालको दिन हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा देखिन्छ। चन्द्रमाले भने सकारात्मक फल दिइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव खराब देखिँदैन। आज तपाईहरूले कुनै पनि कामको नेतृत्व ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि तपाईहरू सामूहिक रूपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आफूसँग भएको क्षमता आफूले प्रदर्शन गर्न सक्ने सम्भावना देखिन्छ। कसैले चाहिँ यो कार्य गर्दै भनेर तपाईहरूलाई अराउन सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा अलिकति रात्रिकालीन समयमा चाहिँ तपाईहरूले निकै होस पुर्याउनुपर्छ। बेलुकाको समयदेखि उता रात्रिकालीन समयमा कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले रात्रिकालीन ड्युटी गर्दै हुनुहुन्छ भने चाहिँ आफू निकै चनाखो रहनुपर्ने दिन पनि हो। आजको दिनमा कसैले आफूलाई फसाउन नसक्लान् भन्न चाहिँ सकिँदैन। थोरै तपाईहरूले यो कुरालाई विचार पुर्याउनुपर्छ। हुन त तपाईहरूले आज अलिकति संयमी बन्नुभयो, रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो पनि हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः जिना मसिना घरायसी समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम पनि बन्न सक्ने सम्भावना देखिएको छ। जीवनसाथीसँग केही ठाकाठुक्क परिरहेको थियो भने त्यसलाई तपाईहरूले चाहिँ मिलाउन सक्ने सम्भावना देखिन्छ। सामान्य तपाईहरूको चाहिँ विवाद परे तापनि त्यसको तुरुन्त सुलह हुन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि र स्वदेशमा बसेर वैदेशिक क्षेत्रका कुनै पनि काम गर्ने व्यक्तिहरूका लागि भने त्यति उत्तम समय नहुन सक्छ। हुन त तपाईहरू वैदेशिक क्षेत्रमै बसेर काममा खटिराख्नु भएको छ भने चाहिँ आत्तिहाल्नुपर्ने दिन पनि होइन। यसको मतलब तपाईहरूले चाहिँ कुनै न कुनै काममा खटिरहँदा तपाईहरूले नजिकका मित्रहरूको सहयोग लिनुहोला, राम्रो चाहिँ हुन्छ। होइन तपाईहरूले चाहिँ नजानेका काममा अगाडि बढ्नुहुन्छ प्रवास क्षेत्रमा रहेर भने चाहिँ दुःख पाइन्छ भन्ने चाहिँ हो। फेरि आजको दिनमा चिठाबाजी आदिमा ज्यादा रुपियाँ पैसा नलगाउनुहोला, डुब्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष पति पत्नी हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्न सक्ने दिन हो। तपाईहरूका कुराहरू मिल्न सक्छ भन्ने खालको दिन पनि हो। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहन्छ। स्टुडेन्ट आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरू चाहिँ जस्तै घरमै हुनुहुन्छ भने पनि विशेष केही नयाँ ज्ञान लिने प्रयत्न पनि गर्नुहोला। त्यो भए पछिका लागि पनि आफूलाई राम्रो हुन्छ। अभिभावक वर्गको आशीर्वाद मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा त सामान्य लाभ तपाईहरूलाई होला, तर बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ बोलेका कुराहरू दोस्रो व्यक्तिले चाहिँ अलिकति मन पराउँदैनन् कि अथवा त्यसको गलत अर्थ लगाइदिन्छन् कि भन्ने खालको सम्भावना पनि देखिएको छ। आफूले जति सुकै राम्रो गर्न खोजे पनि आफू राम्रो बन्न अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका नै घरमा रहने देखिन्छ। आज रोकिएका कामहरूलाई सम्पादन गर्न सक्ने सम्भावना त रहन्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुहोला। तपाईहरूले कुनै पनि एउटा काम गर्दै हुनुहुन्थ्यो भने त्यो कामलाई छोडेर अर्को काममा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। यस्तो अवस्थामा चाहिँ अभिभावक वर्गको अथवा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने चाहिँ केही राम्रो होला। आजको दिनमा व्यावसायिक क्षेत्रबाट सामान्य मात्र राम्रो हुन सक्छ। कता हो कता तपाईहरूलाई धेरै ठुलो लाभ चाहिँ नहोला। आज आम्दानीका केही नयाँ मार्ग पत्ता लाग्न सक्ने सम्भावना पनि रहन्छ रहनलाई, तर त्यही मार्गमा अगाडि बढिहाल्न चाहिँ गाह्रो पर्न सक्छ भन्ने पनि हो। आज पारिवारिक सुख सामान्य मात्र मिल्न सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरूका मनमा ज्यादा कुराहरू खेल्ने, दिमाग ताते जस्तो हुने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा हुने यस्तो सम्भावना पनि देखिन्छ। त्यसैले आज तपाईहरूले धार्मिक प्रवचन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। ज्यादा तपाईहरूले एउटै कुरालाई सोच्ने काम नगर्नुहोला, अनि मात्र राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ पनि लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अरूको उपकारका लागि, परोपकारका लागि आफू अगाडि बढ्नु पर्ला। आज हाँके ताकेका कुरामा सफलता मिल्नका लागि अलिकति थोरै गाह्रो चाहिँ पर्न सक्छ, तर पनि दौडधुप गरिरहँदा सामान्य राम्रो होला। आजको दिनमा मिष्ठान्न भोजन ग्रहण गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। टाढाबाट चाहिँ केही खुसीको खबर आउन सके तापनि नजिकबाट भने आफूलाई केही दुःखका खबरहरू सुन्न सक्ने सम्भावना पनि देखिन्छ। आफूले आज नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन हो। आज तपाईहरूले पनि अलिकति आफ्ना काम धन्दा आदिमा झन्झट चाहिँ महसुस गर्न सक्ने सम्भावना देखिएको छ। साहित्यिक क्षेत्रमा हुनुहुन्छ, साहित्य अथवा कलाकारितामा समय खर्च गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो दिन हो। नसोचेको ठाउँबाट धन आगमन हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि जाति हुनेछ। आज तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। स्टुडेन्ट आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले भने आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। आफ्ना नजिकका मित्रहरूलाई ज्ञान दिन सक्ने सम्भावना पनि रहनेछ। हुन त आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति सचेत बन्नु भएन भने आफ्ना शत्रुहरू वृद्धि हुन सक्छन्, विचार पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूको आजको दिन कस्तो रहला त भन्दा भौतिक वस्तुहरू प्रयोग गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ अथवा मानव निर्मित भौतिक वस्तुहरूको आफूले चाहिँ प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने दिन हो। तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रो सम्भावना बोकेको दिन भएका कारणले गर्दा अलिकति ज्यादा खट्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो पनि हुन सक्छ। मनपर्ने वस्त्र आदिको आफूले प्रयोग गर्न सक्ने सम्भावना रहनेछ। अलङ्कार आदि आफूले चाहिँ प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले खानपानलाई केही सुधार गर्न सक्ने सम्भावना पनि हो। तपाईहरूले चाहिँ आज बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने निकै सचेत हुनुपर्छ। हुन त तपाईहरूले सोचे जस्तो नभए तापनि अहिलेको समय अनुसार सामान्य चाहिँ लाभ मिल्न सक्छ। फुर्सद नमिल्न सक्छ। कुनै पनि एउटा सानो काममा खटिराख्नु भएको छ भने त्यसैमा आफूले खटिराख्नु पर्ने अवस्था पनि आउन सक्छ। आज आर्थिक अवस्था तपाईहरूका लागि पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आज कृषिजन्य व्यवसाय आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। आज सामाजिक कुनै पनि काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो दिन हो। आज सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुन सक्ने सम्भावना देखिएको छ। दिन रमाइलो गरी आफूले व्यतीत गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ देखिनलाई, तर रमाइलो रमाइलोमै आफूले रुपैयाँ पैसा पनि ज्यादा खर्च गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही आफूलाई अवसरहरू आइहाल्छ भने ती अवसरहरूलाई चाहिँ नछोडेको राम्रो हुन्छ। कुनै पनि कार्यमा प्रतिस्पर्धा गर्नुपर्छ आज तपाईहरूले, तर प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। आज तपाईहरूले चाहिँ शत्रुहरूलाई किनारा लगाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई ज्यादा खुसी दिनुपर्ने अवस्था पनि आउन सक्छ। उनीहरूसँग आफूले ज्यादा घुलमिल हुनुपर्ने दिन पनि देखिएको छ। घरिघरि मनमा ज्यादा तर्क वितर्क नाहरू आउन सक्छ, कुराहरू खेल्न सक्छ, दिमागमा चाहिँ थोरै तपाईहरूका चाहिँ कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पुराना पुराना कुनै पनि यादहरू तपाईहरूमा आउन सक्छ, कामहरूको बारेमा अथवा पुराना साथीहरूको चाहिँ बारेमा। आजको दिनमा तपाईहरूका चाहिँ इच्छा आकांक्षाहरू पनि ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ देखिनलाई। आज विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन। तपाईहरूले भने एउटै ज्ञानलाई चाहिँ अलिकति विस्तार गर्न सक्ने सम्भावना रहन्छ, त्यसलाई फराकिलो गर्न सक्ने सम्भावना रहन्छ भने आज आफू प्रशंसित पनि हुन सक्ने सम्भावना रहनेछ। हुन त आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति मेहनत गर्नुहोला, राम्रै हुन सक्छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विवादित विषयहरूमा आफू मुछिन सक्ने सम्भावना रहन्छ। साना साना कुराहरूमा, साना साना कामहरूमा चाहिँ कोही पनि व्यक्तिहरूसँग विवाद ज्यादा पर्न सक्छ। यसमा तपाईहरूले सचेत हुनुपर्छ, आफूले अलिकति संयमी बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको पनि छ। उसो त तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ दैनिक कामहरूमा खटिराख्नु भएको छ भने पूर्ण तनाव लिनुपर्छ भन्ने खालको दिन होइन, तर तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ प्रवासमा हुनुहुन्छ भने। आज तपाईहरूले चाहिँ परोपकार जन्य क्रियाकलापहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूलाई त्यस्तै क्षेत्रहरूमा आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। उसो त द्वादश भावमा रहेको चन्द्रमाले गर्दा घरिघरि तपाईहरूको मन विचलित पनि बनाउन सक्छ। आज कतै खर्च पनि ज्यादा गराउन सक्छ कि भन्ने खालको सम्भावना रहन्छ। साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई खर्च गराउन सक्ने सम्भावना देखिएको छ। आज नयाँ कामको प्रस्ताव आउन सके तापनि नयाँ काममा अगाडि बढिहाल्नु चाहिँ राम्रो हुँदैन। उसो त तपाईहरूले अहिलेको समय र परिस्थिति अनुसार सामान्य आर्थिक लाभ पनि गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, खर्च भए तापनि। आज पारिवारिक जीवन सामान्य तपाईहरूको रहन सक्छ। कता हो कता तपाईहरूलाई राम्रो हुन्छ पनि भन्न सकिँदैन, किनकि अलिकति तपाईहरूमा रिस राग बढ्न सक्छ, जस कारणले गर्दा थोरै घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मनमा हौसला जाग्न सक्ने सम्भावना देखिन्छ। बेलुकाको समयदेखि उता भने रात्रिकालीन समयमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन, तर हेलचेक्राइ पनि गर्नु चाहिँ हुँदैन। अपुरा र अधुरा कामहरू तपाईहरूले बनाउन चाहनुहुन्छ भने बेलुकाको समयदेखि उताको समय राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ खास गरी कुनै पनि कामहरूमा ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भौतिक वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ, विलासी वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। सवारी साधन आदिको प्रयोगकर्ताहरूले निकै होस पुर्याउनुपर्छ। धुवासे रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गरे चाहिँ तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूले आजको दिनलाई केही शुभ बनाउन सक्ने सम्भावना पनि देखिन्छ। उसो त तपाईहरूले चाहिँ आज कुनै न कुनै कामहरूमा खटिरहँदा अभिभावक वर्ग आदिको चाहिँ केही न केही साथ र सहयोग लिनु, आशीर्वाद लिनु चाहिँ राम्रो पनि हुनेछ। स्टुडेन्ट आदिले भने आज पठन पाठन भन्दा बाह्य विषयवस्तुहरूमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ देखिनलाई चाहिँ। अनि प्रेमी प्रेमिकाले भने बाणीमा निकै कन्ट्रोल गर्नुपर्ने दिन हो आजको दिनमा। ज्यादा नआत्तिनु होला, तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती महाकाली, कार्यसिद्धि मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले चाहिँ इष्टमित्र आदिले प्रदान गरेको साथ सल्लाह र सहयोग अनुसार अगाडि बढ्नुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना देखिन्छ। आफूले जान्दै नजानेका कुनै पनि विषयहरूमा आफूले मात्र ढिप्पी गरेर आफै मात्र अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नु बेकार हुनेछ। आज कर्मप्रति इमान्दार बन्न सक्ने दिन पनि हो। उसो त तपाईहरू लगनशील बन्न सक्ने सम्भावना पनि रहन्छ, तर लगनशील बनिरहँदा पनि आफू कुन क्षेत्रमा लगनशील बन्दैछु त्यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। विशेष ज्ञानको उदय हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि चाहिँ देखिएको छ देखिनलाई। हुन त तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै पनि सामाजिक कामहरूमा संलग्न हुँदै हुनुहुन्छ भने समय खासै खराब चाहिँ होइन। अरूलाई सहयोग गर्न पाउँदा तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। राम रमाइलोमा समय व्यतीत गर्ने चाहिँ सोच तपाईहरूमा आउन सक्छ। सामान्य डर र त्रासकै बीचमा पनि पारिवारिक तपाईहरूले चाहिँ जमघट गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त तपाईहरूले चाहिँ आज घरायसी समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। निर्णयात्मक शक्ति बन्न सक्ने सम्भावना देखिन्छ। आज कसैलाई केही कुराको निर्णय दिनुहुन्छ भने पनि तपाईहरू पूर्ण लज्जित नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आफूले जानेका कुरामा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। देवालय, मठ, मन्दिर आदिको चाहिँ भ्रमण गर्ने सोच तपाईहरूमा आउन सक्छ, तर यो सोच पूर्ण पुरा हुन्छ भन्न पनि सकिँदैन। आजको दिनमा तीर्थ व्रतका लागि भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गरेको राम्रो होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा छुट्टै एनर्जी आउन सक्ने सम्भावना पनि देखिन्छ। केही न केही ग्रहहरूको प्रभाव तपाईहरूका लागि सकारात्मक बन्छ यसरी अगाडि बढ्दा। अनि आज तपाईहरूले चाहिँ ज्यादा धार्मिक बन्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट राज्यस्थानमा लाभस्थानमा चन्द्रमा बसिरहेको अवस्था पनि हो। आज सन्तति वर्ग आदिबाट अभिभावक वर्ग आदिले चाहिँ केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। देखिनलाई आफ्ना काम धन्दा आदिमा सन्तति आदिले सामान्य सहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुमा डर त्रास थियो, उकुस मुकुस भइरहेको थियो, भित्रैदेखि कहाँ जाउँ के गरौँ भइरहेको थियो भने आज यी सबै कुराहरू शान्त हुन सक्ने सम्भावना देखिएको छ। उसो त स्टुडेन्ट आदिका लागि समय खासै खराब होइन। आज नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला अथवा तपाईहरुले चाहिँ आफूले जानेका कुराहरूलाई चाहिँ अलिकति विस्तार गर्ने प्रयत्न गर्नुहोला। त्यसलाई बढाइ चढाइ गरेर चाहिँ आफूले चाहिँ विशेष संरक्षण गर्ने प्रयत्न गर्नुहोला, यानि कि त्यसलाई रटेर आफूले घोकेर चाहिँ कण्ठस्थ गर्नुहोला। पछिका लागि अझ आफूलाई राम्रो हुनेछ। अनि विशेष तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुका लागि खासै खराब होइन। तपाईहरुका कुराहरू मिल्न सक्छ। राजनीतिक प्रभाव तपाईहरुलाई पर्न सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले सचेत हुनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भगवान रुद्र। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेललाई बिदा दिनुहोस्। जय।